फर्सी नेटवर्क हेर्न कै लागी।
धेरैले त राति काइँला भने क्रूर व्यक्ति सम्झिनुहुन्छ।
अब त्यो त गुन्डाको रोल खेलेपछि सबैले घिनलाग्दो मान्छे के के गाली गर्छन्। त्यो मेरो छोरालाई एक्टर बनाउन भनेर सोचेको थिएँ उहाँ, तर उहाँको आजभन्दा 12-15 वर्ष अगाडि एक्सिडेन्ट भएकोले मैले उहाँले पनि आफै बुझेर, तर हेरौँ कुनै न कुनै रोल एउटा निस्क्यो भने मैले मेरो छोरालाई डेफिनेटली एकपटक खेलाउँछु।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, म रिमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
FM 106.3.
एक कान दुई कान मैदान, यसमै छ मजा, फुल टाइम कमेडी।
नमस्ते, म नायिका सुषमा नकर्मी र तपाईँ अहिले हेरिरहनु भएको छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागि।
Anyway, guys, thank you so very much. I'm only 36 years old. तपाईँहरूले त्यो उल्टो पढ्यो भने मेरो गुनासो हुँदैन, त्यसमा मेरो गल्ती छैन। खोइ त अब गाना गायो भने नि। Thank you, thank you, thank you.
Everest film एकाडेमीमा छौँ, बर्थडे सेलिब्रेसन भइरहेको छ। स्विट 36 दाइ, यो स्विट 36 डलरमा कि भारूमा हो दाइ?
यो आइसीमा पनि होइन, डलरमा पनि होइन, अङ्कमा मात्रै हो। उमेर भनेको एउटा अङ्क मात्रै हो। हुन त त्यो 63 भनेको थियो त्यो केकवालालाई, उसले सायद नबुझेर 36 लेख्यो होला। कसको लागि भन्दाखेरि सुनिल थापाको लागि भनेर भन्यो अरे। अब 63को सट्टामा 36 लेख्यो।
दाइहरूको बाहिरको लुक्स देखेर पनि 36 होला भनेर अनुमान गर्नुभयो होला।
होइन, उसले चाहिँ यो सुनिल थापाको लागि हो, कलाकार हो, अँ ए उहाँ त 36 हो, बुढै भएको छैन भनेर भन्छ न, त्यही कारणले होला सायद।
भनेपछि पार्टी त दरै भयो दाइ यो यसपालिको 36को party।
Yes, actually to be very honest, यति थाकेको छु कि म हिजो राति मे 19 भनेपछि मे 19को 12 बजेर 1 मिनटदेखि राति स्टार्ट भएको पार्टी, दिउँसो दिनभरि सुतेँ। त्यसपछि भने नि 9:30 9:45 बजे ब्रस गरेँ हिजो राति, र आज त्यो कन्टिन्यू गरेर मलाई मेरो एभरेस्ट फिल्म एकाडेमीमा मेरो स्टुडेन्ट्सहरूले टिमले सरप्राइज दिएकोमा I'm very happy.
ओहो,
It's a very emotional moment मेरो लागि।
यो बर्थडे चाहिँ हिँड्दै थियो है दाइ?
हजुर, बर्थडे मेरो मे 19को हो, तर हिजो बिदा भएकोले उहाँहरूले आज मेरो लागि राखेको।
स्विट 36 भन्नुभयो होइन, 40 त कट्नु भएको छैन नि, रमाउने बेला पनि भएर हिँड्छ है।
होइन, म त्यो रमाउनेतिर जान्न। I am very happy with what I am and I enjoy my age because यो एज मेन्टेन गर्नलाई मेहनत त्यो आफूले स्वयं गर्नुपर्छ, त्यो अरूहरूलाई थाहा हुँदैन, तर जे होस् I maintain myself.
धेरैले भन्नुहुन्छ नि सुनिल दाई चाहिँ एकदमै यङ देखिनुहुन्छ, मतलब विचारले पनि यङ हुनुहुन्छ, कुराले पनि यङ हुनुहुन्छ। खासमा चाहिँ मेन्टेन चाहिँ कसरी गर्नुहुन्छ दाइ? फिजिकली पनि तपाईँ त्यति धेरै देखिनुहुन्छ।
मेन्टली माइन्डसेट हो। भगवान्ले जुन गिदी दिएको छ मलाई पनि अरू अरू जस्तो, I just use that गिदी very well. I think and always think and always think young only.
अब त्यो बुढो भयो, अब रिटायर हुने एज भइसक्यो भनेर सोच्यो भने I think automatically एउटा ह्युमन बिङको माइन्डसेट नै त्योतिर लाग्छ। त मलाई लाग्छ त्यसको लागि मलाई अझै 12-15 वर्ष कुर्नुपर्छ जस्तो लाग्छ।
खानु चाहिँ के खानुहुन्छ दाइ? खानपिनमा के के गर्नुहुन्छ?
नर्मल म केही पनि बार्दैन, I enjoy my food. अब कहिलेकाहीँ बिचमा ओभर रेड मिट खायो भने युरिक एसिडले समात्छ, तर मैले त्यो कन्ट्रोल गर्नुको लागि एक हप्तामा 10 दिनमा या 15 दिनमा एकपल्ट खसीको मासु खान्छु। Otherwise I am happy with दाल भात सब्जी एन्ड अचार। मासु भयो भने मासुको लेदो मात्रै खान्छु, ग्रेभी मात्रै खान्छु।
ग्रेभी।
I don't enjoy के भन्छ हजुरको त्यो चोक्टाहरू। कहिलेकाहीँ मेरो हामीले बनायो भने त्यो लोकल कुखुरा बनायो भने 1-2 पिस खान्छु म।
घरमा चाहिँ आफै पकाउनुहुन्छ कि दाइ कि भाउजूले गर्नुहुन्छ?
वेल आफै पनि पकाउँछु अनि आजभोलि आफू पकाउनु भन्दा पनि अब एभरेस्ट फिल्म एकाडेमीमा मजाको मेरो मान्छे छ, उसले खाना हामीले मैले खोजे जस्तै टेस्टको खाना बनाउँछ, यहीँ खान्छु। म खानातिर त्यति ध्यान दिन्न, because अब पहिला जुन हिसाबले एक्सर्साइज गरेर गम गम खान्थेँ, आजभोलि सब कन्ट्रोलमा छ। I think probably automatically त्यो जानी जानी होइन कि त्यो बडीले नै, त्यो सिस्टमले नै, त्यो उमेरले नै ए अब धेरै खानुहुन्न है भनेर भन्छ होला। I eat very little.
Physical exercise चाहिँ कतिको गर्नुहुन्छ?
Physical exercise भन्दा पनि मैले 2 घन्टाको इमेजिन गर्छु कि मैले जगिङ गरिरहेको छु होइन, जिम गइरहेको छु, म जान्न, तर त्यो 2 घन्टा चाहिँ म त्यो इमेजिन गरेर मात्रै त्यो एक्सर्साइज गरे जस्तै हुन्छ and I feel young and
दाइ कहिलेकाहीँ लाग्दैन फिल्डमा गएर फुटबल खेल्नु जस्तो लाग्दैन तपाईँलाई?
well. खेलिरहेकै छु अहिले पनि। एक्जिबिसन म्याचहरू के के हुन्छ, जब सेलिब्रिटीको म्याचहरू हुँदाखेरि I go and play. तर त्यो खेलेपछि मलाई थाहा छ एक हप्तासम्म म ओछ्यानमा फेरि ढलेर बस्छु त्यो ऐया उइया भएकोले।
पहिलाको सम्झिनु त तपाईँले चाहिँ बेलामा तपाईँ फुटबल खेलाडी बन्दै हुनुहुन्थ्यो।
हजुर, अब त्यो बेलामा त हाम्रो 6 घन्टाको मेरो ट्रेनिङ हुन्थ्यो, 3 घन्टा बिहान, 3 घन्टा बेलुकी। अब आजभोलि मैले भनेन अघि 2 घन्टामा इमेजिन गर्छु कि म जगिङ गरिरहेको छु, एक्सर्साइज गरिरहेको छु, तर अटोमेटिकली डेफिनेटली कहिले मौका पायो भने म स्विमिङ चाहिँ गर्छु होइन, अनि वकको लागि पनि जान्छु। तर I don't know, अब कुनै रोल त्यस्तो भयो भने अटोमेटिकली फेरि you have to workout as an actor. उमेर पुग्यो भन्दैमा त्यो वर्कआउट गर्नु हुँदैन भन्ने छैन, किनकि त्यो रोलको लागि you have to maintain that character. त त्यसको लागि म गर्छु, आफै घरमै त्यो डम्बल्सहरू उठाउँछु।
बर्थडे सेलिब्रेसनको कुरा छ दाइ, बर्थडे सेलिब्रेसन भनेपछि टक्क सम्झनामा आउने बर्थडे सेलिब्रेसन यो चाहिँ विशेष थियो भने।
वेल, मेरो लागि 2017मा जुन सेलिब्रेसन मेरो एभरेस्ट फिल्म एकाडेमीको टिमले, स्टुडेन्ट्सहरूले सेलिब्रेट गरेको थियो, that was one of my most memorable emotional birthday celebration. It was a beautiful surprise. र यो वर्ष पनि यिनीहरूले आज मलाई त्यही लास्ट इयरको बर्थडे सम्झना आयो and emotionally you feel touch कि मान्छेहरूले हजुरलाई माया गर्दो रहेछ भनेर आफूले आफूलाई सम्झिँदा you feel fantastic.
दाइ तपाईँ इमोसनल हुनुहुन्छ?
I am very emotional. म फिल्महरू हेर्दाखेरि जुनसुकै फिल्म होस्, झुर फिल्म किन नहोस्, तर त्यो सिन्सहरूमा I cry, I cry. I'm a human being.
तर धेरैले त राति काइला भने क्रूर व्यक्ति सम्झिनुहुन्छ।
अब त्यो त गुन्डाको रोल खेलेपछि सबैले घिनलाग्दो मान्छे के के गाली गर्छन्, त्यो त ठिकै छ, तर I am a very normal human being like others होइन। कहिलेकाहीँ त्यो सानो सानो खाने ठाउँमा पनि गएर त्यो चना आलुमा खान्छु होइन, कहिलेकाहीँ त्यो पिरो अचार पिन्न लगाउँछु। I enjoy life like a normal human being.
दाइ फर्स्ट टाइम चाहिँ केक काटेको कुन सम्झना छ दाइ हजुरलाई?
Well, to be honest, मलाई जहाँसम्म लाग्छ फर्स्ट टाइम केक काटेको त मैले 2017मै होला कि यो बिङ अ स्पोर्ट्सम्यानमा यो केक काट्ने यताउतिर त्यति हुँदैन थियो मलाई, तर I was very touch last year काटेकोले। I said हो, बर्थडेमा केक काट्नु पर्दो रहेछ। It was lovely
त्यो केक काट्दा चाहिँ के हुँदो रहेछ, त्यो फिलिङ चाहिँ के आउँदो रहेछ, त्यो अरूले काटेको देखिरहन्छ।
feeling. You feel emotionally touch, you have tears, त्यो खुसीको आँसु चाहिँ निस्किँदो रहेछ होइन। अनि त्यो कन्ट्रोल गर्नलाई फेरि एकदमै गाह्रो हुन्छ, तर अब त्यो कुनै एक्टर भएर हो कि त्यो आँसु झरेको पनि थाहा नपाएर, थाहा पाउन नदिएर पनि हाँसाएर त्यो कुरालाई उ गर्ने होइन। ए ल आँसु पो आयो यार भनेर यसो पछि जिस्किरहेछ भनेर सोचिन्छ होइन, तर वास्तवमा त्यो आँसु निस्केको हुन्छ।
फ्यामिलीमा बर्थडे सेलिब्रेसन गरेको है?
फ्यामिलीमा बर्थडे सेलिब्रेसन भनेको त्यही हो, बिहान उठेर मन्दिर गइन्थ्यो, नरिवल वरिवल प्रसाद बाँडिन्थ्यो होइन। यो केक काट्ने सर्ने चाहिँ कहिले पनि गरिनँ। तर अब आजभोलिको अब राति 12 बजेदेखि मलाई फोन आएको आइगरेको थियो बर्थडेको लागि, त्यो wishes, so you feel lovely. अब अचम्म हुँदो रहेछ, नत्र कहिलेकाहीँ त्यो अब फुटबल म्याच क्रिकेट म्याच नभएको बेलामा म सुतिहाल्ने, तर आजभोलि त्यो म्याचहरू भएर हो कि के हो, मैले बर्थडे रिसिभ गरेँ, मतलब फोन कल्सहरू होइन। एन्ड you feel nice कि उहाँहरू 12 बजीसम्म कुरिरहनु भएको थियो मलाई बर्थडे विस गर्नुको लागि। So these are those beautiful memories I think I will always have in my life.
बाबुले चाहिँ बत्ती चाहिँ विस गर्नु भएन अनमोल?
बर्थडे विस गर्नुभयो, उहाँको एउटा प्रश्न थियो कि बाबा मन्दिर जाने होइन भने, बेटा आज नजाउँ भोलि जाउँ भनेर भने मैले। अब भन्न पाइनँ कि बाबु यहाँ पार्टी भइरहेको छ, पार्टी गरेँ भनेर, तर it's part and parcel होइन, they understand.
बाबुले त तपाईँलाई असाध्यै माया गर्नुहुन्छ अरे, तपाईँले पनि साह्रै माया गर्नुहुन्छ अरे अनमोललाई त।
Yes, I love my son a lot. He is very precious to me and I love my daughter also. तर I don't know, probably I am more emotional man. I feel more for my family than anything in this world.
के छ खासमा चाहिँ विशेष बाबुसँगको इमोसन चाहिँ के छ दाइ खासमा चाहिँ?
छैन बिचरा, मैले मेरो छोरालाई एक्टर बनाउन भनेर सोचेको थिएँ, तर उहाँको आजभन्दा 12-15 वर्ष अगाडि एक्सिडेन्ट भएकोले मैले उहाँले पनि आफै बुझेर, तर हेरौँ कुनै न कुनै रोल एउटा निस्क्यो भने मैले मेरो छोरालाई डेफिनेटली एकपटक खेलाउँछु होला।
बर्थडे विस सँगै सँगै गर्नुभयो होला।
हेरौँ अब के हुन्छ, this is my इच्छा।
ओके, एभरेस्ट फिल्म एकाडेमीमा यहाँनिर चाहिँ अब एक्टिङ दाइ, यहाँ चाहिँ हजुरको एसोसिएट कसरी छ दाइ?
I am the chairman of this academy होइन, र मलाई खुसी लागेको के हो भने आज नेपालमा पनि यस्तो ठाउँ छ जहाँ विद्यार्थीहरू, जो मान्छेहरू, जो केटाकेटीहरूलाई जसलाई फिल्म लाइनतिर आउनलाई रहर छ भने यहाँ आएर अब कसलाई डाइरेक्सन बन्न रहर छ, कसलाई एडिटर बन्ने रहर छ, कसलाई फोटोग्राफी गर्न मन छ, साउन्ड सम्बन्धी सिक्ने मन छ र एक्टिङ गर्ने मन छ भने यो एकाडेमीमा आएर उहाँहरूले एक वर्षको जुन डिप्लोमा कोर्स लिनुहुन्छ त्यसले they become confident कि अब मैले एउटा फिल्म बनाउन सक्छु भनेर, एउटा म एक्टर भएर फिल्महरूमा खेल्न सक्छु भनेर कन्फिडेन्स चाहिँ यहाँबाट 100% बटुलेर निस्किन्छ।
सुनिल थापालाई यहाँ भेट्नु पनि उहाँहरूको लागि चाहिँ ठुलो कुरा हो। के भन्नुहुन्छ स्टुडेन्टहरू चाहिँ के भन्छ दाइ हजुरलाई देखेर?
Students are happy. कहिलेकाहीँ मेरो टिचर्सहरू नआएको बेलामा म स्पेसल सरप्राइज क्लास लिन्छु होइन, तिनीहरू छक्क पर्छन्। अनि मेरो त्यसमा के हुन्छ भने मेरो हजुरको एक्सपिरियन्सहरू मैले सेयर गर्छु। त्यो एक्सपिरियन्स सेयर गर्दाखेरि उहाँहरूले धेरै कुराहरू सिकिन्छ। सबैलाई एउटा कुरा मात्रै भन्छु कि खुट्टा चाहिँ भुइँमा राख्नु, हावामा नउड्नु। यो नसम्झिनु कि फिल्म लाइनमा आयो भन्दैमा तपाईँहरू एकदमै ग्ल्यामर हुनुभयो कि ठुलो स्टार हुनुभयो। त्यो सोच्यो कि कुन बेला पछाडि लात भेट्छ थाहा हुँदैन भनेर पनि त्यो तिनीहरूलाई मैले सरप्राइज दिइरहेको हुन्छु कि चेक गरिराख्नुहोस् आफ्नो आफूलाई भनेर।
यहाँ एभरेस्ट फिल्म एकाडेमीमा तपाईँले एक्टिङ, त्यसपछि डिरेक्सन, त्यसै गरी सिनेमेटोग्राफी, फोटोग्राफी सबै कुरा सिक्न सक्नुहुन्छ। दाइ चेयरम्यान हुनुहुन्छ, दाइलाई भेट्नको लागि भए पनि आउनुहुन्छ धेरैजना चाहिँ। र सँगसँगै दाइले आत्मकथा पनि लेख्दै हुनुहुन्छ।
मेरो एउटा बुकमा हामी बसेको छौँ विप्लव प्रतीकसँग। अब हेरौँ सायद अर्को वर्षसम्म कम्प्लिट हुन्छ कि। It's a long history, long journey, long, त्यसको लागि धेरै मात्रै होइन, त्यो भाषा पनि मिलाएर लेख्नु पर्दो रहेछ। अनि फिल्म मेकिङभन्दा गाह्रो रहेछ बुक लेख्नलाई।
अनि त्यो तर मेमोरी ब्याक जाँदाखेरि त कहिलेकाहीँ त किटकिटाउने होला, रमाइलो लाग्ने होला नि दाइ।
रमाइलो पनि लाग्छ, अब कति कुराहरू लेख्न मिल्छ कि मिल्दैन भनेर पनि डर लागिरहेको हुन्छ कि होइन। तर जे होस्, अनि होइन यो लेख्नुपर्छ भन्छ, होइन नलेख्नु फेरि। अब definitely I want to give all my positive positive कुराहरू होइन, लुकाउने कुराहरू त सायद लुकाउनेको राम्रै होला, तर नलुकाउने प्रयास पनि गरिरहेको छु।
दाइलाई हामी नेक्स्ट इयरमा चाहिँ तपाईँको बर्थडे सेलिब्रेसन गर्दा बुक पनि सँगसँगै पढ्न पाउँ दाइको।
I hope so, I hope it's ready by then. किनभने मलाई त्यो मेरो जुन एउटा इङ्ग्लिस फिल्मको लागि म कुरिरहेको छु, हुनसक्छ त्यो इङ्ग्लिस फिल्मले गर्दाखेरि 2019मा नभएर 2020मा निस्किन्छ कि, किनकि त्यो portion will be a very important portion बुकभित्र।
दाइलाई हामी सबैजनाको दर्शकहरूको तर्फबाट चाहिँ धेरै धेरै शुभकामना। दाइ चाहिँ सधैँ सधैँ खुसी रहनु होला।
Thank you, thank you so much, thank you so very much.
अब 36 भनेपछि नेक्स्ट इयर 37 हुन्छ।
र हजुरको पनि माया यसरी नै पाऊँ मैले होइन, अनि यसरी नै हजुरसँग कुरा गर्न पाइराखौँ। Thank you very much.
Thank you so much दाइ।
फर्सी नेटवर्क हेर्न कै लागि।